यो चाहिँ मेरो यसपालिको ड्रागन फ्रुटहरू है। ड्रागन फ्रुटहरू यहाँ छ, यता पनि दुईवटा छ है। यस्तो छ मेरो चाहिँ ड्रागन फ्रुट चाहिँ। ल यस्तो छ है मेरो यसपालिको ड्रागन फ्रुट चाहिँ होइन, यसरी मजाले फलेको छ है। यहाँ चाहिँ छ क्या एउटा, मैले चाहिँ यसरी रोपेको छु। यो मेरो यो कौसीमा चाहिँ यस्तो नजारा छ होइन। अहिले चाहिँ म होइन यो मेरो कौसीमा ड्रागन फ्रुट तिनवटा जति पाकेको रहेछ, म त्यो टिप्न गइरहेको छु। र मेरो यसपालिको ड्रागन फ्रुट चाहिँ होइन कौसीमा यस्तो छ है, यस्तो गरेर रोपेको छु होइन। अनि यसको चाहिँ जुन यो अस्ति मैले यसको फुल चुटाइदिएको थिएँ क्या, यो चाहिँ मैले अस्ति फुल चुटाइदिएको थिएँ। अब यसको यो कुहिँदो रहेछ, यहीँबाट कुहिँदै जान्छ क्या यसको, नत्र यो गरेन भने। अब यसको यो फुलको के भन्छ त्यो अनि यस्तो गरेर अनि यो चाहिँ भयो होइन। अनि उतातिर पनि यसरी फलेको छ ड्रागन फ्रुट। कौसी यस्तो छ। यो चाहिँ गुर्जो यो चाहिँ होइन। अनि यहाँ चाहिँ एउटा पाकेको छ क्या चाहिँ, यो चाहिँ होइन यसपालिको पहिलो फल भनौँ है त ड्रागन फ्रुटको पहिलो फल है यो। अनि टमाटर पनि यसो लटरम्म फलिरहेको छ, कागतीहरू यसपालि चाहिँ छ। अनि यो अम्बा पनि यस्तो फलेको थियो, सबै झऱ्यो क्या मेरो ड्रागन फ्रुटहरू यस्ता छन्। यहाँ पनि एउटा निक्लिरहेको छ कि यो ओरेगानोहरू त्यस्तो छ मेरो कौसीमा चाहिँ। एभोकाडो चाहिँ एउटा छ होइन, एउटा मात्र फलेको छ त्यो सानो बोटमा। यहाँ पनि छ ड्रागन फ्रुट, कागतीहरू, बेसारहरू। यो चाहिँ कालो हलेदो है सबैजना। अनि ऊ पर भगटे पनि एउटा यत्रो भइसक्यो। अनि यो सिमी घारी भइरहेको छ। अनि त्यसपछि यहाँ अम्बा छ, यो सानो उयसमा रोपेको, यसमा चाहिँ तिनवटा मात्र फलेको छ, फुल्दैछ भनौँ न। यहाँ पनि तिनवटा छ। अनि यो कागती पनि ठ्याक्कै तिनवटा मात्रै छ। यो चाहिँ यत्रो ठुलो बोटमा क्या। अच्छा, करी लिभ्स फुलिसक्यो। अब यो करी लिभ्सको यो दानाहरू चाहिँ बिउको लागि राख्नुपर्ने छ। कुरिलोहरू यस्तै छन् यस्तो। अनि यो ड्रागन फ्रुटहरू यहाँ पनि फलेका छन् मेरो यो यसभित्र, त्यता भित्रतिर पनि छन् है। ड्रागन फ्रुट चाहिँ यसरी रोपेको छु मैले भन्नुपर्दा ड्रागन फ्रुटको भिडियो। अब यो माथि पनि उयो यसरी छ। यो माथि चाहिँ मैले उयो भएर नै रोपेको छु क्या, यो ट्याङ्कीको मुनि, ट्याङ्की राख्ने यसमा यता पनि फलेका छन्। यहाँ पनि एउटा ठुलो छ है, त्यो एउटा चाहिँ यत्रो ठुलो भएर मर्ने, थुप्रै मर्दो रहेछ होइन। अब माथि जाउँ, माथि कौसीमा चाहिँ यसपालि धेरै फलेन क्या ड्रागन फ्रुटहरू। पानी परिरहेको छ होइन, उपत्यकाको मौसम चाहिँ यस्तो छ है। अनि यहाँ माथितिर फलेका छन् सानो छन्। यहाँ कागतीहरू पनि टन्नै छ यसपालि। अनि चाहिँ यहाँ फलिरहेको छ, यता पनि फलिरहेको छ, पल्लो छेउतिर पनि फलिरहेका छन्। अनि यता गयो, यो त यस्तै छ कौसीमा चाहिँ यसरी रोपेको छ मैले ड्रागन फ्रुट। यस्ता छन् कौसीको मेरा दृश्य। अनि यो चाहिँ अहिले मुनि चाहिँ कालो हलेदो थियो, यो चाहिँ सेतो हलेदो है। अनि लेमन ग्रास भइहाल्यो। अनि त्यसपछि यो चाहिँ यो पनि सेतो हलेदो हो। सेतो हलेदो र कालो हलेदो चाहिँ यस्तोमा कालो हुन्छ क्या पात बिचमा। अनि यो चाहिँ नर्मल, यो चाहिँ बेसारै हो। बेसार त यस्तो घारी भएको छ नि मेरो। अनि यहाँनिर छ क्या दुईटै। यो चाहिँ सबभन्दा फर्स्टमा फलेको ड्रागन फ्रुट यही हो मेरो। मलाई पनि टिप्छु, यस्तो गर्ने, यसलाई यसरी घुमाउने, यसरी एउटा दुईवटा पुरा पाकिसकेको यो चाहिँ यस्तै छ। यहाँ झुसले किरा, यसपालि यो झुसले किराहरू चाहिँ कम्ता भएको छैन, हातले टिपेर फाल्दा। यता पनि फलिरहेको छन् ड्रागन फ्रुटहरू। यो किम्बुको बोट भइहाल्यो। बेसार चाहिँ लह लहै छ है यसपालि। यो फेरि केमा रोपेको छ भने यहाँ सुटकेस छ क्या, यो पुरानो सुटकेसमा रोपेको क्या। जस यसपालि ड्रागन फ्रुट अलिअलि चाहिँ फल्यो भनौँ न, जुन सोचे जति चाहिँ फलेन, त्यही पनि खानु चाहिँ हुन्छ घरको लागि। यो बेसार भइहाल्यो, लेमन, पानी परिरहेको छ। कौसी चाहिँ यस्तो छ, कौसीमा यसरी दृश्य यस्तो छ। पर पानी परे जस्तो, यता चाहिँ ओभरै पानी परे जस्तो छ क्या यो साइड चाहिँ। ल यो चाहिँ यसपालिको पहिलो फल है ड्रागन फ्रुटको। यसमा चाहिँ ढिलो फल, आफ्नै उत्पादन भनौँ न, जस राम्रो पाकेछ है। ल यही हो। छेरी च्याट्ट गरेर खानु। अब यता कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन, मलाई चाहिँ लास्टै मनपर्छ यो ड्रागन फ्रुट चाहिँ। एभोकाडो हो। म त फलफुल चाहिँ के न के बिगी बिगी मनपर्छ मलाई, के बिग्न भनेको क्या। अब यस्तो छ है, यसलाई चाहिँ म पनि खान्छु है। ल त्यो रसिलो हुने क्या यहाँको चाहिँ क्या,